जहाँबाट आयौँ त्यहीँ नै फर्किनेछौँ। यो गुरु हजुरको अमर वाणी। हार्दिक श्रद्धाञ्जली। 2078 11 महिना 28 गते। बाबाको आगमन विक्रम सम्वत 1998 7 महिना 27 गते दोबाने 2 भोजपुर र प्रस्थान भनेको उहाँ जो संसारलाई छोड्नु भएको मिति 2078 11 24 गते धरान 11 सुनसरी। उहाँको बाबाको नाम चाहिँ मेघध्वज राई र आमा को नाम चाहिँ रहरस्वरी राई। बाबाको सन्तानको रूपमा अथवा आफ्नो जीवन सङ्गिनी श्रीमती जगत कुमारी राई, छोरा पवन राई र सम्राट राई, छोरी एलिना राई र गङ्गा राई, श्री मनिराम राई जो स्वर्गारोहण हुनुभयो। र यहाँनिर प्रेमवाद दर्शन अनुरूप मृत्यु के हो भन्ने विषयमा केही श्लोकहरू छ। यो श्लोकहरू को कारणले गर्दा हामीले मृत्यु बुझ्छौँ भन्ने लागेको छ। हाम्रो परिवारजन र सम्पूर्ण आफन्तजन, दाजुभाइ, नरनाता जो जो हुनुहुन्छ हजुरहरूको लागि म यो पढेर सुनाउँदैछु। जीवन झरी झैँ बादल हो, मृत्यु एउटा समुद्र छाल झैँ हो। फुल ओइली झरे झैँ जीवन ढली जाने हो। जीवन हराएको होइन तर सधैँ सधैँ निरन्तर यो। मृत्यु एउटा सपना झैँ हो, छिनमै फेरि बिउजिन्छ। दुःखलाई छाडी चिर शान्ति यात्रा लौ, अब सुरु हुनेछ। मृत्यु समुद्र छाल झैँ हो, भाँसिएर तालमा बस्छ। छाल हराएको होइन तर निरन्तर त्यही सधैँ रहन्छ। जीवन एउटा बादल झैँ हो, झरी पनि बर्सिन्छ, त्यही झरी फेरि बाफमा उडी बादल बनी छाउँदछ। जन्मिँदा बालक रुन्छ हेर, अरूहरू खुसी हुन्छन्। फर्किँदा कति खुसी तर अरूहरू रुने गर्छन्। फर्किँदा चिर शान्ति होस् भनी भनिन्छ किन सोची हेर, बिदा कहिले हुन मन लाग्छ, रहस्य बाँकी के छ र। बिहानी उज्यालो झुल्केपछि टुकीलाई निभाइन्छ, अनन्त क्षितिज खुलेपछि दुखियो झरीलाई बिसाइन्छ। मृत्युसँग किन डराउनु, फर्किनलाई आफ्नै घरमा, जहाँबाट आयौँ फर्कन्छौ त्यही भगवान शून्यमय। मास्टर गुरु एन्जल परम गुरु हजुरबाट यो श्लोकहरू हामीलाई प्रदान भएको छ। प्रेमवाद दर्शन अनुसार हामी यहाँ जहाँबाट आएका हौँ, भौतिक यात्रा बिसाएपछि त्यहीँ नै फर्कन्छौँ। सो अनुसार प्रेमवाद दर्शनप्रति अत्यन्त निष्ठावान एवं सक्रिय हेभेनली निर्वाण पाथ हेडक्वार्टर मिडिया विभाग तथा युवा सङ्घ नेपालका पूर्व केन्द्रीय सदस्य श्री सम्राट राईज्यूका पूजनीय पिता श्री मनिराम राई विक्रम सम्वत 1998 कार्तिक महिनामा यस संसारमा आउनुभयो अनि 2078 फागुन 24मा आफ्नो साँचो घर फर्किनुभयो। यस दुःखद घडीमा बाबाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको वियोगले शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। साथै शून्यताको राज्य निर्वाणतर्फ बाबाको यात्रा सहज भएको होस् भनी परम प्रधान परम ईश्वर समक्ष बिन्ती चढाउँदछौँ। जय प्रेम। अध्यक्ष हेभेनली निर्वाण पाथ हेडक्वार्टर बुद्धिबहादुर राई र अध्यक्ष स्वर्गिक मार्ग सङ्घ नेपाल खेमबहादुर लिम्बू, अध्यक्ष स्वर्गिक मार्ग सङ्घ नेपाल नारी सङ्घ नेपालका लीला कुमारी राई, अध्यक्ष स्वर्गिक मार्ग युवा सङ्घ नेपाल केन्द्रीय युवा सङ्घ नेपालका अध्यक्ष सुशीला चामलिङ र यो हामीले संयुक्त रूपमा हेडक्वार्टर अनि केन्द्रीय समिति र युवा नारी केन्द्रको तर्फबाट यो श्रद्धाञ्जली पत्र तयार गरेका छौँ। र यो दिनको यो हजुरहरूलाई थमाउनुको कारण पनि गुरु हजुरको एउटा भनौँ न चाहना छ कि हामी हाम्रो समाजमा बसेका छौँ, हामी एउटा मृत्यु के हो त वास्तवमा त्यो कुराहरू कति बुझ्न नसक्दाखेरि हामी हाम्रो आफन्तहरू बिदा भइजाँदाखेरि निकै दुखी हुन्छौँ, टेन्सन लाग्छ, एकछिन पनि रहनु मन लाग्दैन। तर वास्तवमा मृत्यु के हो यो कुरा बुझाउनु चाहनुहुन्छ परम गुरु हजुर। यहाँनिर एउटा श्लोकमा यस्तो लेखिएको छ, मृत्यु समुद्र छाल झैँ हो, भाँसिएर तालमा बस्छ, छाल हराएको होइन तर निरन्तर त्यहीँ सधैँ रहन्छ।
जीवन एउटा बादल झैँ हो, झरी बनी बर्सिन्छ, त्यही झरी फेरि बाफमा उडी बादल बनी छाउँदछ। यो श्लोकहरू हेर्दाखेरि सुन्दाखेरि केही होइन जस्तो लाग्छ, तर यो समुद्रको छाल एकछिन उठ्छ होइन, अनि फेरि त्यो समुद्रमै लिपिजान्छ नि होइन, त्यो गति निरन्तर त्यही भइरहन्छ क्या। अनि भाँसिएर तालमा बस्छ भनेको अब समुद्र पुरै हावाको वेगमा आउँछ होइन, माथि उठ्छ, फेरि ऊ चाहिँ तलै उसकै लेभलमा रहन्छ होइन। छाल हराएको होइन होइन। यहाँनिर मृत्युलाई यसरी जोडिएको छ कि हामी यो शरीर पो गयो त, यो शरीर माटोको शरीर पो माटोमै विलय भयो त, त्यो छाल पनि एकचोटि आउँछ नि, उठ्छ, तर हाम्रो जीवन पनि यो आयो, तर यो कहिल्यै हराएको होइन क्या। त्यो छाल कहिले हराएन नि, पानीमा त्यो सतहमा नै निरन्तर बसिरह्यो नि। त्यस्तै हामी कहिल्यै पनि हराउँदैनौँ भनेर यहाँनिर भन्नुहुन्छ गुरुहरू है। निरन्तर त्यहीँ सधैँ रहन्छ। जीवन एउटा बादल झैँ हो, जीवन बादल होइन, झरी बनी बर्सिन्छ होइन, बादलबाट चाहिँ पानी आउँछ नि, त्यही झरी फेरि बाफमा उडी बादल बनी छाउँदछ। त्यो त एउटा निरन्तर यो चक्रको छ नि त होइन। बादल बन्छ, बाफ उठ्छ होइन, बाफ उडेर बादल बन्छ, बादलबाट पानी झर्छ होइन, त्यो त निरन्तर छ नि। वास्तवमा हाम्रो जीवन पनि त्यस्तै है, हामी कहिले पनि हराउँदैनौँ। हाम्रो यो शरीर पो गयो त, शरीर पो माटोमा मिल्यौ त, पानीको शरीर पानीमै मिल्यौ, हावाको हावामै, हाम्रो सास हावामै मिलिगयो। तर यस्तो सूक्ष्म चेतना छ नि हाम्रो मान्छेको सूक्ष्म चेतना, यो सूक्ष्म चेतना कहिले पनि मनको कुरा छ नि, मनमा के के कुरा खेलाउँदै मैले यो गर्न सकिनँ त्यो गर्न सकिनँ भन्दै हामी गयौँ भने पक्कै पनि त्यो क्लेश भन्ने कुरा छ नि, त्यो नमिठो कुराहरू, त्यो चाहिँ हाम्रो सूक्ष्म चेतनासँग टाँसिएर जान्छ भन्ने छ। र सूक्ष्म मन चेतना र सूक्ष्म चेतनाको कुराहरू छ होइन, त्यो कुराहरू व्याख्या गरेर ल्याउनुपर्छ। तसर्थ त्यो सँगसँगै गयौँ भने केही न केही समय लाग्छ स्वर्गको त्यो चीदेखि निसम्म पुग्नको लागि, अनि माथिको दियोमा विलय हुनको लागि चाहिँ केही समय लाग्छ। त्यही भएर हामीले अब जो बाँचेका छौँ हामीले राम्रो कर्म गरिदिउँ, असल भएर जिइदिउँ, त्यो गरिदिने हो हामीले। र उहाँको नाममा चाहिँ कहीँ भाकल गरिदिएर, कहीँ बलि चढाइदिएर उहाँ बाबालाई राम्रो हुँदैन। उहाँको जो जति पनि उहाँको ज्ञानका कुराहरू, वचनका कुराहरू हामी सन्तानहरूले पालना गरिदियौँ भने बाबाको आत्मा चिर शान्ति हुन्छ, आत्मालाई राम्रो हुन्छ। यसरी हामीले हाम्रो प्रेमवाद दर्शन अनुरूप धेरै कुराहरू गरेका छौँ र हाम्रो बाबा हामी माझबाट हराएको कहिले पनि छैन। तसर्थ हामीसँगै हुनुहुन्छ। यति हो, उहाँको आत्माले चाँडै नै स्वर्गमा स्थान पाओस् भनेर हामीले यो कुराहरू गरेका छौँ। र अब यो हामी संयुक्त रूपमा हस्तान्तरण गर्दैछौँ। हाम्रो परिवारजनलाई म यहाँनिर आइदिन आग्रह गर्छु, सबैजना परिवारजन जो हुनुहुन्छ, अनि हाम्रो केन्द्रीय उपाध्यक्ष दया हुनुहुन्छ बल बाबा र हाम्रो हर्कराज बाबा, अनि नारी सङ्घबाट हाम्रो निर्मला मम्मी महासचिव, युवा सङ्घबाट स्वयं अध्यक्ष आउनु भएको छ। बाबा उतै
कोपिला तिमी यता छिर।
है।
अलिकति जानु कोपिला। बाबा घरका बाबाको छेउमा बुझाउनु।
युवाकोबाट पनि अगाडि बढ्नुहोस्। मम्मी हजुरले लिइदिनुहोस् ल।